विपदका कारण मृत्यु भएका सम्पूर्ण प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्ने र आफन्तजनप्रति समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने एक नम्बर निर्णय भएको अवस्था छ। त्यो दुई नम्बरमा खोज उद्धार राहत कार्यलाई तीव्रता दिने गरी निर्णय भएको छ। विगत 3 दिनदेखिको भारी वर्षातका कारण सिर्जित विपद प्रभावित क्षेत्रमा खोज उद्धारका बाँकी कार्यहरूलाई निरन्तरता दिँदै मौसमजन्य विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने, विपदमा मृत्यु भएका व्यक्तिका परिवारलाई विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2077 बमोजिम बेपत्ता भएका व्यक्तिका परिवारलाई नेपाल सरकार मन्त्री परिषदको मिति 2081 3/21 को निर्णय ख बमोजिम राहत रकम उपलब्ध गराउने, बेपत्ता भएको 10 दिनसम्म पनि फेला परेन भने त्यो अनुसार राहत रकम उपलब्ध गराउने पनि निर्णय भएको छ। तेस्रोमा चाहिँ अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने सम्बन्धी निर्णय भएको छ। विपदमा घरबास गुमाएका परिवारकाहरूका लागि अस्थायी आवास निर्माणका लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र लाभग्राही पहिचान गरी 3 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने, यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट उपलब्ध हुन्छ। 4 नम्बरमा सडक मर्मत गरी आवागमन सुचारू गर्ने सम्बन्धमा राजमार्गमा अल्पत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने, बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने। पाँचमा चाहिँ मानवीय सहायता परिचालन सम्बन्धमा छ। विपद प्रभावितहरूको खोज, उद्धार, राहत तथा पुनर्स्थापनाका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको दफा 8 भ बमोजिम मानवीय सहायता परिचालन गर्न नेपाल स्थित संयुक्त राष्ट्रसङ्घीय निकाय रेडक्रस अन्य लगायतका साझेदार संस्थाहरूबाट सम्बन्धित क्लस्टर लिडको निर्णय बमोजिम आवश्यकता अनुसार सहायता परिचालन गर्ने। छैटौँ निर्णय चाहिँ विपद पश्चात फैलिन सक्ने महामारीजन्य रोग व्यवस्थापन गर्ने निर्णय भएको छ। विपद पश्चात फैलिन सक्ने महामारीको आकलन गरी महामारीजन्य रोग फैलिन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्भाव्य उपयुक्त स्थानहरूमा जनचेतना, स्वास्थ्य शिविरहरू लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने। सातौँ नम्बरमा विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापना अनुदान सम्बन्धी कार्यविधि 2081 को कार्यान्वयन सम्बन्धमा अर्को निर्णय भएको छ। कार्यकारी समितिको 22औँ बैठकबाट विपद प्रभावित निजी प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापन अनुदान कार्यविधि 2081लाई संशोधनसहित कार्यान्वयनका लागि अर्थ मन्त्रालयको सहमति प्राप्त गरी माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीबाट स्वीकृत गर्ने निर्णय भएकोमा अर्थ मन्त्रालयको चनम 45 बमोजिम प्रस्तावित संशोधित कार्यविधिको हकमा अर्थ मन्त्रालयको निर्णय बमोजिम भूकम्पबाट प्रभावित जिल्लाहरूलाई मात्र लागू हुने र अन्य हकमा निर्णयअनुसार नै हुने सहमति प्रदान गरिएको राय प्राप्त भएको सन्दर्भमा नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने सिफारिस गर्ने निर्णय भएको छ। आठौँ चाहिँ क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण सम्बन्धमा देशका विभिन्न स्थानहरूमा मनसुनजन्य विपदका कारण क्षतिग्रस्त भएका सरकारी तथा सार्वजनिक भवन, सडक, पुल, खानेपानी, विद्यालय, स्वास्थ्य संस्था लगायतका संरचनाहरूको यथाशीघ्र पुनर्निर्माण कार्य सम्बन्धित मन्त्रालयले अगाडि बढाउने। नौ नम्बरमा विपद संवेदनशील सामाजिक सुरक्षा मापदण्डलाई स्वीकृत गर्नलाई मन्त्री परिषदमा पेश गर्ने सिफारिस भएको छ। क्षति नोक्सानी सम्बन्धमा टास्क फोर्स बनाउने निर्णय भएको छ। यसले चाहिँ 15 दिनभित्र क्षतिको विवरण चाहिँ सङ्कलन गर्ने गरी टास्क फोर्स गठन भएको अवस्था छ। त्यसै गरी राष्ट्रिय, प्रदेश र जिल्ला एवं पालिका स्तरमा स्वयंसेवक ब्युरोले सक्रियतापूर्वक स्वयंसेवा परिचालन गर्न निर्देशन दिने निर्णय पनि भएको छ। विपद पश्चातको खोज, उद्धार, राहत, उपचार, पुनर्स्थापना, पुनर्निर्माण एवं पुनर्लाभका कार्यहरू गर्न सबै सम्बन्धित विपद प्रभावित प्रदेशका प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति, स्थानीय विपद व्यवस्थापन समिति समेतलाई अनुरोध गरिएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि सञ्चार रणनीति 2081मा एक हप्ताभित्र समितिका सदस्यबाट राय प्राप्त गरी संशोधन स्वीकृत गर्ने निर्णय पनि भएको छ। आपतकालीन गोदामघर सञ्चालन कार्यविधि 2081मा लाई पनि सुझावहरू प्राप्त गरी संशोधनसहित स्वीकृति गर्ने निर्णय पनि भएको छ।